अलिकति केही न केही हुन्छ क्या सर। नहाँस्नु न, किन सत्य कुरा गर्छु म।
हो, राइट राइट, एकदम एकदम।
त्यही भएर तपाईँ त्यहाँ चढ्नुभयो, मलाई आनन्द भयो, माथि चढ्नु परेन भनेर क्या। अनि त्यही भएर तलैबाट म चाहिँ बाहिरैबाट यसो समातेर त्यहाँ
ठिक।
किन
एकदम रमाइलो मान्छे, मलाई एकदम मन पऱ्यो।
होइन होइन, मलाई नि त्यो सत्य कुरो बताएको क्या।
यसमा लागि हो, सही कुरा हो।
तपाईँ त्यहाँ हुनुहुन्न थियो भने म कहाँ त्यो तपाईँलाई लिनै गएको, म सहयोग गरिदिँदै सर प्लिज भनेर आएको क्या। त्यो एक त एक डरले पनि त छुनै नसकेर हो क्या। मान्छे केही न केही छ, केही बोल्दैन, त्यो मोटे झन्
भर्खर अपरेसन गरेर निकालेको थियो अनि
केही भन्दै बोल्दैन थियो। त्यो झिकिसकेपछि मलाई झन् किन डर लागेर उता बाहिर ठेलेको भने नि, पहिले ब्लड लागिरहेको थियो थिएन, झन् डर लाग्यो मलाई।
थियो थियो।
त्यही भएर अलिक छड्काएर मेरो यति छेउमा भयो नि त, छड्काएर आफू साइड लाग्यो भनेको अगाडि ठेलेको झन् बाटै ब्लक भयो, यता तानेर अनि म बाहिर निस्किहाल्नु खोजेको क्या। त्यस्तो फेरि एकछिन त फेरि केही थाहा, त्यसो भए फेरि बानी पऱ्यो, विकास सरले त केही भएन क्या त्यस्तो।
डर लाग्छ।
अनि अब तपाईँ यहाँ निदाएँ भन्नु, राति निदाएँ भन्नुहुन्छ यस्तोमा है फेरि होइन हौ सर,
तिमीले हस्पिटलदेखि चाहिँ किन यति साह्रो डर लाग्यो?
कहिल्यै नपरेको बन्द बिहे त गरियो, म भुइँमा सुतेँ।
अनि बच्चा बच्ची छ भने बिहा गर्नु भएको होइन हस्पिटलमा?
दिदीहरू धेरै सुते, यस्तै यस्तैमा सुते, खाली थियो, म हुँदैन यहाँ बाहिर भुइँमा सुतेँ।
हस्पिटल बस्नु कति दिन बस्नुभयो?
म 4 दिन बसेँ, तिहारभरि बसेँ होइन, बाहिर बसेँ 4 दिनसम्म। त्यस्तो जाडो थियो, भुइँमै सुतेँ।
ओछ्याएर कि के फर्म चिसो त भयो।
ओछ्याउनु त ओछ्याएँ, तर चिसो त अलिअलि भइ नै हाल्यो, तर पनि आनन्द चाहिँ ढुक्कै भयो क्या बाहिरै।
भने तपाईँ धेरै बेर हस्पिटल बसेको चाहिँ यसपालि हो विकास दिगेलदेखि यहाँ अहिले
म त त्यहाँ बसेँ सबभन्दा बढी चाहिँ 4 दिन विराट टिचिङमा 4
त्योभन्दा पछाडि यो
फर्स्ट त्यही हो, सेकेन्ड
अपरेसन गरेको चाहिँ यसैपालि देख्नु भएको।
अपरेसन फर्स्ट देखेँ।
कस्तो फिल भयो त?
हाइट डर म फेरि सुरुमा त डर लाग्यो, एकछिनपछि त मैले पनि थिएँ ढिलो झिकेँ, मैले धेरै फेरि लागेन क्या। त्यो ब्लड देख्दा चाहिँ लास्टमा डर आयो क्या म फेरि अर्को बटुकामा झिक्यो नि त आरीमा, त्यही डर लाग्यो कि अरू त
हार्यो है। एकदम एक्लै बस्छु भन्नुहुन्थ्यो तपाईँ, विकासजीलाई रुममा।
बस्यो भने म सुत्ने यहाँ हो नि त, यहाँ भुइँमा लाग्दैन केही लाग्दैन, खाटमा चाहिँ डर हो क्या, खाटमा चाहिँ मलाई बहुत डर।
भुइँमा चाहिँ डर लाग्दैन? 12 बज्न आएको अहिले
होइन यस्तो 12 बजे पनि अहिले त तपाईँ हुनुहुन्छ होइन, यहाँ केही हुँदैन कि। अब ठ्याक्क 12 बज्यो झ्याप्पै लाइन गयो भने त केही न केही त हुने डर हुन्छ नि त, हो कि होइन? यस्तो हुन्छ।
बच्चैदेखि डराउनुहुन्थ्यो तपाईँ?
म फेरि डर, मैले मेरो कहानी तपाईँलाई थाहा छैन, मोबाइल अफ गर्नु, म सबै बताउँछु।
भन्नु न, रमाइलो लागिरहेको भन्नु न, भन्नु भन्नु, सुनिराखौँ न, भन्नु न, भन्नु।
यो धेरै लामो छ, कहानी लामो छ, सुन्नु न, यो केही छैन। म कस्तो मान्छे भने नि, म एउटा मोटर पार्कमा जब गर्थेँ क्या। 9:30 बजे मेरो बुढीको बिहे चाहिँ त्यहाँ झापामा दाजुले अर्कैसँग बिहे गरिदिनु भएछ। बिहामा चाहिँ चिनाजान थियो। अनि मैले बिजुली बनाउनु जाँदा चिनाजान भएको क्या। अनि उहाँ त्यो गाउँमा त पाहाडमा त के हुन्छ भने एउटा केटाले एउटा केटीलाई लिएर हिँडोस् त पल्लो गाउँबाट माथिल्लो गाउँदेखि चियो चर्चो गर्न थाल्छन् क्या। त्यसलाई मैले अब उसकी आउने भने अब मधेसतिर गएर पढ्थेँ अरे, दाजुले बिहे गरिदिनु भयो। अब उसलाई साथीहरू त अघि हिँडिसके, 11 भर्खर एसएलसी पास गरे कि, अनि हिँडिसके, लगेर तपाईँले तर्रा छ नि, तर्रामा लगेर त्यहाँसम्म पुऱ्याइदिनु न भन्न थाल्यौँ कि, पुऱ्याइदिनु न बाबु भन्नु। अनि पाहाड गएको थिएँ, हुन्छ नि त लगिहाल्छु भने। अनि अब बिहानैखेरि अब उहाँ त बिहानै हिँड्छ नि, गाडी 6 बजी चल्छ, लिएर आएको सब चियो चर्चा भएछ, ए फलानाले त केटी लिएर गएछ भनेर हल्ला गरे। म त होला नि भनेर ल्याएर किताब सिताब पनि थियो झोलामा।
सर थाहा छैन मलाई त, बुवाले होला, सुन्नु न। म त त्यहीँ उति छ त ऊ।
चार्जर थाहा छैन त, मैले त निकालिनँ, मैले त त्यहीँ छोडेर मोबाइल मात्रै लिएर गएँ।
त्यहाँ छोडेर नि अनि म चाहिँ अब तर्रामा ल्याइदिएँ, छोडेर म चाहिँ आफ्नै काममा जहाँ गएँ। भोलिपल्ट दाजुले फोन गर्छ, मेरो बहिनीलाई यसो यसो गरेर लिएर गइछ अरे, कहाँ लगिस् भन्छ।
तपाईँलाई?
दाजुलाई पनि थाहा छैन, पढ्छु भन्थे, अब त लगिदिनु पऱ्यो पठाइदिनु पऱ्यो भनेर आमाजीले पठाएको थिएँ। भरे भने खै के बिग्रियो मलाई भने हो लग्यो मैले भनिदिएँ डाइरेक्ट। अनि म त्यसो भनेँ। अनि अब बेलुकाखेरि म राति केटीको लागि भनेर यहाँबाट नि 10:30 बजेको नि राति सङ्खुवासभा गएँ क्या म बाइकमा एक्लै। धरान गल्ली माथि पुगेँ, बुझ्नुभयो नि। माथि पुगेपछि त्यो जङ्गलमा चराचुरुङ्गी खस्रा खुसुर गर्न थाल्यो, डर लाग्यो धेरै। इयरफोन कानमा हालेर गीत बजाएर पुगेको हेर्नुहोस् त म।
रात तारा।
बिहान 6:30 बजी पुगेँ, म त टाढा छ नि त। 6:30 बजी पुगेर अलिअलि घाम आएर ढुङ्गामा यसो ढल्केको त 9:30 भएछ बिहान त। 3 घन्टा सुतेँ नि हो। धेरै डेन्जर।
ढुङ्गा।
मलाई डर भने खासै लाग्दैन, यो हस्पिटलमा मात्रै हो क्या, बाहिर म एक्लै हिँड्छु।
अनि सङ्खुवासभा किन जानुभएको त?
मेरो घरै उहीँ हो नि त।
ए यहाँ चाहिँ
यहाँ पनि छ खाना कि, तर मेरो घर चाहिँ मूल घर उहीँ हो।
मूल घर चाहिँ उहाँ हो?
यता मोरङमा पनि त्यो अघि कटुवाल छ नि, उहाँ पनि घरै छ। मियालाई दिएको छ, पाहाडमा शेर्पालाई दिएको छ, उता रिमाची टहरो छ एउटा।
यहाँ को को बस्नुहुन्छ यहाँ चाहिँ?
बुवा आमा
तपाईँ कतिजना दाजुभाइ?
हामी दुईजना, दाइ यतै विराटनगरमा ड्राइभर छ, जति कमाउँछ उति खान्छ। सबै मैले हेर्नु बिहे गरेको
बिहा गर्नुभएको छैन? दाइले बिहा गरेको छैन? दाइ आउनुभएको
भाइ हो मेरो, म चाहिँ दाइ, बिहे गरेको छैन, त्यो केटा
ए भाइ चाहिँ ड्राइभर हो? कहाँ कुदाउनुहुन्छ भाइ?
त्यो पूर्व गाह्रो छ।
ए सर आउनुहुन्छ सर।
विदेश जान खोजेको, पारै मिल्दैन क्या, केही मिल्दैन मिल्दैन।
के ठिक छ त तपाईँ अलिक उयो हुनु पऱ्यो। अब तपाईँ राम्रो छ त, अनि पैसा कमाइराखिएको छ, कमाइराख्नु भएको छ, विकासजीलाई टक्क दिने, विकासजीलाई पैसाको कारोबार दिने, अनि आदि आदि गर्ने ठ्याक्क बरु होइन।
त्यसै गर्दैछु मैले।
तपाईँ काम गर्ने, विकासजी बाटो हुनुहुन्छ भने होइन, विकासजीले पैसा रेटको
मलाई पैसै दिँदैनन् क्या मान्छेहरूले, ठग्छन्।
ठग्छन्, अनि विकासजीलाई टक्क लगाइदिने। तपाईँले चाहिँ के गर्ने भने सर हुनुहुन्छ, सरसँग रेटको कुरा गर्नु, म कामदार हो भन्ने, अथवा मेरो साथी हुनुहुन्छ अथवा के भन्ने होइन, अनि ठ्याक्क
म सिधै भन्छु, पैसाको कति लाग्छ भने उहाँ है सर, मलाई मतलब छैन भनिदिन्छु क्या। कति लिने उहाँले लिने, म त खासै लिन्न पनि भनिदिन्छु क्या।
अनि तपाईँले भनिदिने यति, तपाईँले यति दिने भनेर भन्ने, अनि त्यति भनिसकेपछि पैसा अनि हुन्छ नि त, सजिलो हुन्छ नि त होइन, यो त गाह्रो हुन्छ।
त्यो हामी चिया खायौँ नि, त्यो बाबुकोमा 15 दिनसम्म हामीले नास्ता खाएर सधाइदिएको, त्यसको टिभी बनाइदियो क्या भित्ताको,
टिभी।
एलइडी टिभी थियो, नास्ता खाएर सधाइदिएको थियो।
तपाईँले कहाँ सिक्नु भएको यो सब चाहिँ?
जयपुर।
इन्डिया। कति वर्ष बस्नुभयो?
14 महिना। त्योभन्दा अगाडि पनि विराटनगरमा मेरो गुरु नै विराटनगरमा थियो नि, सिकेर गुरुकोमा त 2.5 वर्ष बसेँ, अनि इन्डिया प्रमाणपत्रको लागि गएको थिएँ।
कति वर्षसम्म गर्नुभयो नेपालमा? के के सिक्नुभयो यहाँ चाहिँ?
हरेक सब
के यस्तो गुरुको चाहिँ के कस्तो के
गुरु पनि त्यही इलेक्ट्रोनिक्स सामान दिने हुन्थ्यो, त्यही सिकियो।
पैसा तिरेर कि काम गरिदिन्छु?
800 रुपियाँ महिना भन्ने थिएँ पहिले, एक महिना मैले 800 रुपियाँ तिरेँ, 2 महिना, त्यहाँबाट उसैले मलाई दिनु थाल्यो क्या। म त काम गरेर त खतरा काम गर्ने नि, त्यसो उसैले दिनु थाल्यो।
पैसा यहाँ घडेरी कि तपाईँले किन्नुभएको कि बाउले?
होइन अब बाबुले सब मैले किनेको
यता यहाँ कहाँ लग्यो अरे उताहरू?
बसुवा देउल तल पर्छ क्या,
कति छ?
9 जस्तो छ।
ठिकै, अब म धेरै धेरै
त्यही छ। अब म विदेश जान मन लागेको
दुईजना चाहिँ ठिकै हो।
एकपल्ट नि के रहेछ, यस्तै छ सरकार नि। भयो अब के फोटो खिच्नु, सकियो त होइन, किन फोटो
भिडियो निकाल्ने के होइन हौ, रमाइलो यसो सुन्न हुन्छ नि त, अनि कहिले काहीँ याद आउँछ तपाईँको साथीभाइ।
त्यो धेरै।